तामाङलाई।
आशिका तामाङ।
आशिका तामाङ।
आशिका तामाङ। नमस्कार साथीहरू, अहिलेको समयमा यो नाम नसुन्ने नेपाली त कमै होलान्। अहिले बच्चादेखि बुढो सबैको मुखमा यही नाम झुन्डिरहेको छ। कहिले पानीको मूल्य बढी भयो भनेर होस्
यहाँ 35 रुपियाँ पानी लिने को? को 35 रुपियाँ पानी लिने? हँ? कस्तो नासरम लाग्दैन एउटा
वा पार्किङको शुल्क बढी भयो भनेर,
कुरा होइन, कसले उठाउने यो पैसा?
पैसा त हामीले उठाउने।
किन उठाउने? के को लागि उठाउने?
कहिले बाटोमा पिसाब फेर्दै गरेको मान्छेको भिडियो बनाएर होस्
पिसाब फेर्ने ठाउँ हो यो? हँ? यहाँ मुत्ने हो?
वा विभिन्न सामग्रीहरूको मूल्य एमआरपी भन्दा बढी लेखेको भएर।
यसको एमआरपी रेट खै बहिनी?
झन् पशुपतिमा आन्दोलन रोक्न आएका पुलिसहरूसँग त उनले दोहोरी नै खेलेका थिए।
He asked me who I am. I'm also asking you who are you?
झोलुङ्गे पुलको विषयमा बढी पैसा लियो भनेर उनी हाइलाइटमा आएकी थिइन् र त्यही कारण अहिले जेल पनि जानु परेको छ। उनी देशको लागि केही गर्छु भनेर र गर्न थालेकी जर्मन पुगेर आएकी व्यक्ति हुन्। आशिका आफ्नो अमर्यादित भाषा शैलीको कारण सामाजिक सञ्जालमा ट्रोल पनि हुने गर्छिन् र अहिले त्यही कारणले पनि जेल धाउनु परेको छ। जर्मनको त्यस्तो राम्रो लाइफस्टाइल हुँदाहुँदै फेरि आशिका दिदी नेपाल किन आउनुभयो त? सामाजिक सञ्जालमा भाइरल हुन हो कि समाजसेवाको नाममा आफ्नो दुनो सजाउन मात्र हो कि उनले गरेको विद्रोह सही थियो? उनी साँच्चै देशप्रेमी हुन् त? आउनुहोस्, यसलाई उनको जीवनीदेखि नै बुझ्ने कोसिस गरौँ। आशिका तामाङको जन्म सन् 1992 सालमा धादिङ जिल्लाको मलेखुमा भएको थियो। उनको बिहे जर्मनको नागरिक थोमससँग भएको थियो। उनको एउटा छोरा र एउटा छोरी पनि छन्। उनी विशेष गरी सामाजिक अभियन्तामा केन्द्रित मात्र नभएर ग्रिन एन्ड क्लिन आशिका फाउन्डेसनको अध्यक्ष समेत रहेकी थिइन्। आशिका तामाङ सामाजिक अभियन्ता मात्र नभई नेपाली अभिनेत्री। सन् 2015मा प्रदर्शनमा आएको नेपाली चलचित्र सुश्री नायक आर्यन सिद्धलसँग मुख्य अभिनेत्रीको रूपमा आशिका तामाङले आफ्नो डेब्यू गरेका थिइन् र यसमा उनी आफै निर्माता पनि रहेकी थिइन्। आशिकालाई कलिउडकी एन्जेलिना जोली उपनाम पनि दिएको थियो। जर्मनी पिआर भए पनि आशिका बेला बखत नेपाल आइरहने गर्थिन्। सामाजिक कार्यमा पनि अग्रसर भइरहेर होला आशिका जर्मन जानुभन्दा पहिला पनि विभिन्न सामाजिक कार्यहरू गरेरै जान्थिन्। यसले एउटा कुरा पुष्टि गर्छ, उनी पहिलेदेखि समाजसेवा र समाजलाई बदल्नमा अग्रसर रहेकी। आवश्यक परेमा विभिन्न आर्थिक स्थिति कमजोर भएका व्यक्तिहरूलाई सहयोग पनि गर्थिन्। यसै क्रममा आशिका बेग्लै अवतारमा उत्रिएकी थिइन्। आशिकाको कामलाई धेरैजसो नेपाली आम जनताहरूको साथ मिलिरहेको थियो। अहिले आशिका तामाङ 15 वर्षपछि जर्मनबाट नेपाल फर्किएपछि उनलाई चिन्ने मान्छेहरू बढेका छन्। हिजो आजका दिनमा आशिका तामाङको भिडियोहरू युट्युब जस्ता अन्य सामाजिक सञ्जालहरूमा छ्यापछ्याप्ती देख्ने गरिन्छ। रेस्टुरेन्टमा पानीको मूल्य बढी भएको होस् वा त्रिभुवन विमानस्थलको पार्किङको विषयमा नेपालमा लुटतन्त्र भइरहेको विरुद्धमा आवाज उठाइरहेको भिडियो हामी उनको अकाउन्टमा वा अरूद्वारा देख्दछौँ। केही वर्ष अगाडि दसैँको छेकमा आशिका तामाङले धुरु धुरु रुँदै एउटा भिडियो पोस्ट गरेकी थिइन्।
अब खसी अब होइन खसिनीहरू अनि कुखुराहरू अनि तिनीहरूको चाहिँ बालबच्चा नभएको अथवा त त्यस्तो केही पनि नभएको त्यस्तोहरू घरबार विहीनहरूलाई हत्या गर्नुहोला।
खासमा उनले पोस्ट गरेको भिडियोमा उनले भनेकी थिइन्, दसैँमा खसीको मासु खानुस् तर जहान परिवार भएको खसी खसिनीको अकालमा हत्या नगर्नुहोस्। यस्तो भनिरहँदा उनको आँखाबाट आँसु झरिरहेको थियो, जसलाई कोही मानिसहरूले हेरेर पेट मिच्दै हाँसे भने कोहीले नाटक गरेको भने कसैले प्याज दलेर आँसु झारेको पनि भने। आशिका तामाङसँग सम्बन्धित केही प्रश्नहरू। किन नेपाल फर्किन् त आशिका? आशिकाले नेपालमा हुने सामाजिक, आर्थिक र वातावरणीय बेथितिहरूलाई आफूसँग सम्बन्धित पाइन्। आफूलाई सधैँ प्रभावित भएको बताउँदै आएकी थिइन्। जर्मनमा आरामदायी जीवन बिताइरहे पनि उनको मन आफ्नो देशको अवस्था सुधार्नकै लागि तानिरह्यो। यो कदमले उनीप्रति सकारात्मक र नकारात्मक गरी दुवै धारणाहरू जन्मिए। भाइरल हुने प्रयास या समाजसेवा? सामाजिक सञ्जालमा आशिका तामाङको उपस्थिति अत्यन्तै बलियो रहेको छ। उनका भिडियोहरू भाइरल भइरहेका छन् भने यसले गर्दा कतिपयलाई उनी भाइरल हुनको लागि वा देखावटीको लागि समाजसेवा गरिरहेको पनि जस्तो लाग्छ। तर उनका समर्थकहरूले यो दाबीलाई खारेज गर्दै आएका छन्।
अर्को प्रश्न, उनले गरेको विद्रोह सही थियो? आशिकाले झोलुङ्गे पुलमा शुल्क लिएको घटना, त्रिभुवन विमानस्थलमा अनियमितता र सार्वजनिक स्थलमा हुने आर्थिक अन्याय विरुद्ध आवाज उठाइन्। यस्ता कदम समाजका समस्याहरू उजागर गर्नेतर्फ सकारात्मक भए पनि उनले अपनाएका तरिकाहरू केही प्रश्न उठाउने खालका पनि छन्। उदाहरणको लागि झोलुङ्गे पुलमा आगो लगाउने घटनालाई कतिपयले अनुचित र कानुनी उल्लङ्घन भएको पनि बुझाउँछन् र त्यसरी पुलिस अफिसरहरूसँग गाली गर्नु अनुचित ठान्छन्। अर्को प्रश्न, देशप्रेमी हुन् कि प्रचारमुखी? उनले जर्मनको जीवनशैली त्यागेर नेपाल फर्किएको तथ्यले उनी देशप्रेमी हुन् भन्ने लगावलाई स्पष्ट गर्छ। तर देशप्रेम प्रमाणित गर्न मात्र भाइरल भिडियो बनाउनु वा विवादास्पद कदम चाल्नु भने सधैँ उचित नहोला। देशप्रेम छ भने नेताहरूले लिएको वा छलेको त्यस्तो कर व्यवस्थापनको बारेमा पनि बोल्न सक्नुपर्छ। देशप्रेम भनेको दीर्घकालीन परिवर्तन ल्याउनको लागि गरिने प्रयास हो, जसमा आशिका दिदीले समय सापेक्ष कदम चाल्न अत्यन्तै आवश्यक देखिन्छ। जे जस्तो भए पनि शान्तिपूर्वक देश निर्माण होस् वा सरकारी निकाय सार्वजनिक स्थलमा भइरहेको आर्थिक बेथिति र अत्याचारको उजागर गर्ने गराउने देशको हितमा केही गर्छु भन्ने राम्रो काम हो। तर देशलाई भाड्ने र नराम्रो सन्देश फैलाउने कुनै पनि देशको नागरिकले गर्ने कार्य राम्रो होइन। सबैले सकारात्मकका साथ मेरो देश माटो, म यही देशको नागरिक हुँ भनेर देशको लागि बालेन, आशिका दिदी र रवि लामिछाने जस्ता निस्वार्थ व्यक्ति हाम्रो देशले मागिरहेको छ। के लाग्छ तपाईँहरूलाई? आफ्नो विचार तल कमेन्टमा लेख्नुहोला।